वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। घरमा लक्ष्मीको वास होस् भन्ने चाहनेले अथवा घरमा धनको कमी नहोस् भन्ने चाहनेले अथवा घरमा पैसाको अभाव नहोस् भन्ने चाहनेले यी छवटा कुराहरू घरमा राख्न नितान्त जरुरी रहेको छ। यदि यस्ता चिजहरू तपाईको घरमा छैनन् भने घरमा जति धन कमाए तापनि नटिकेको महसुस तपाईले प्राप्ति गर्न सक्नुहुनेछ अथवा तपाईसँग धन भएर पनि तपाईको त्यो धनको सही उपयोग नहुन सक्छ। त्यसकारणले यस्ता छवटा चिजहरू मिल्छ र सम्भव हुन्छ भने घरमा राख्ने प्रयास गर्नु अत्यन्त उपयुक्त रहनेछ। यस्ता चिज राख्दा घरमा नकारात्मक शक्ति हट्छ र सकारात्मक ऊर्जाको वृद्धि रहनेछ र वास्तु दोषहरू पनि केही रूपमा कमी आउनेछन्, जहाँ लक्ष्मीको पनि वास हुनेछ। अब ती 6 कुराहरू के के रहेका छन् त्यो जान्नुभन्दा अगाडि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा आफ्नो जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईको चिना विश्लेषण भने लिएर उपस्थित रहनेछौँ। योभन्दा अघिल्लो भिडियोमा जसले जन्ममिति र समय कमेन्ट गर्नुभएको छ त्यहाँहरू मध्येबाट केही चिना विश्लेषण आज हामी तपाईहरूको माझ अवश्यमेव गर्ने नै छौँ। र गुरुसँग व्यक्तिगत कुराकानी गरेर, गुरुसँग प्रत्यक्ष कुराकानी गरेर, फोनमा नै कुराकानी गरेर चिना हेराउँछु भन्ने तपाईलाई लागिरहेको छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु अथवा यही भिडियोको अगाडिको स्क्रिनको व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। यसको लागि भने केही गुरु दक्षिणा गर्नुपर्नेछ। अब गुरु दक्षिणा गर्न गाह्रो छ भने अगाडि भने जस्तै जन्ममिति समय कमेन्ट गर्न सक्नुहुनेछ। हामी भिडियोको विषयवस्तुको अन्तिममा तपाईको जन्ममिति अनुसार जानकारी गराउने नै छौँ र यो भने आज कमेन्ट गर्नुभयो भने आगामी पहिलो भिडियोमा तपाईको पालो आएको हुन सक्दछ। र परिवारजन, पारिवारिक सदस्य या त तपाईको पनि तपाई चिना बनाउन चाहनु भएको छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईको चिना बनाइदिएर तपाईको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट रहने नै छौँ। सुरु गरौँ आजको विशेष विषयवस्तुतर्फ। घरमा लक्ष्मीको वास होस् या त घरमा धनको अभाव नहोस् या त पैसाको कमी नहोस् भन्ने चाहनेले घरमा यी 6 चिजहरू राख्नु नितान्त जरुरी रहन्छ या त राख्दा राम्रो रहन्छ। अब ती 6 चिज मध्येको पहिलो चिज रहेको छ बाँसुरी। बाँसुरीले वास्तुदोष निर्मूल गर्नुका साथै यसले आर्थिक समस्याबाट पनि मुक्ति दिलाउनेछ र नकारात्मक शक्तिलाई हटाउनेछ। बाँसुरी सकिन्छ भने र मिल्छ भने यदि चाँदीको बाँसुरी बनाएर घरमा राख्नु पनि अत्यन्त राम्रो रहनेछ। अब त्यो सम्भव हुँदैन, चाँदीको बनाएर राख्न सकिने अवस्थाहरू कमी छ भनेको अवस्थामा तपाईले बाँसकै भए तापनि एउटा बाँसुरी घरमा राख्नु अत्यन्त राम्रो रहनेछ। दोस्रो नम्बरमा रहेको छ भगवान गणेशको फोटो या मूर्ति। अब भगवान गणेशजीको मूर्ति र फोटो नभएको घर सायद कमै होलान्, तर पनि तपाईको घरमा छैन भने भगवान गणेशजीको फोटो अथवा मूर्ति ल्याएर राख्नु घरमा राख्नाले अत्यन्त शुभ फल प्राप्ति रहनेछ। कतिपय व्यक्तित्वहरूले यसलाई मुख्य द्वारमा पनि राख्नु भएको हुन्छ, जहाँ वास्तु दोष नष्ट गर्दछ भनेर मानिएको हुन्छ। तेस्रो नम्बरमा रहेको छ लक्ष्मी र कुबेरको फोटो। अब सकेसम्म लक्ष्मी र कुबेरको फोटो घरमा राखेर पुज्नु अथवा कुबेरलाई अझ उत्तर दिशामा राखेर पूजा गर्नु अत्यन्त राम्रो मानिन्छ। त्यसरी पूजा गर्दाखेरि घरमा लक्ष्मीको वृद्धि रहन्छ। धन यदि छ भने त्यो धनको सही सदुपयोग हुन्छ, छैन भने केही रूपमा भए पनि आम्दानी वृद्धि हुँदै जान सक्ने सम्भावना बढी मात्रामा रहन्छ र तपाईले आफैलाई विश्वास गर्न सक्नुहुन्छ र मैले आगामी दिनमा यसो यो कार्य गरेर आय आर्जन गर्न सक्छु भन्ने तपाईलाई हिम्मतमा पनि वृद्धि रहन सक्दछ। र चौथो नम्बरमा रहेको छ शङ्ख। शङ्ख घरमा राख्नाले अत्यन्त राम्रो रहनेछ।
धेरैका घरमा हुन्छ शङ्ख, तर कतिपयको घरमा नहुन सक्छ, बजाउने मान्छे कोही पनि छैन भनेर कतिपय व्यक्तित्वले नराख्नु भएको पनि हुन सक्छ। शङ्खलाई बजाउने मान्छे नभए तापनि घरमा राख्नु राम्रो रहन्छ, किनकि त्यहाँको दोषहरू हटेर जानेछ र सकारात्मक ऊर्जा रहनेछ। र शास्त्र अनुसार पूजाको स्थलमा देवी लक्ष्मीको साथमा शङ्खको स्थापना गरी पूजा गरिन्छ र त्यहाँ चाहिँ माता लक्ष्मीको वास हुन्छ र धनको कमी हुँदैन भनेर बताइएको हुन्छ। त्यसकारणले घरमा शङ्ख राख्नु अत्यन्त राम्रो रहनेछ। र घरमा शङ्ख भएपछि कहिलेकाहीँ कोही बजाउन सक्ने व्यक्तित्वले त बजाउनुहुन्छ, जसले घरमा भएको नकारात्मक र विविध नराम्रो दोषहरू हटेर जान सक्दछ। पाँचौं नम्बरमा रहेको छ श्रीफल। यदि पैसाको अभाव, धनको अभाव निरन्तर भइरहेको छ या त पैसा भएर पनि तालमेल मिलेको छैन भने घरमा श्रीफल राखेर पूजा गर्नु अत्यन्त राम्रो मानिन्छ। जुन घरमा एकाक्षी नरिवल अथवा श्रीफल राखिएको र पूजा गरिन्छ त्यहाँ धनको अभाव हुँदैन भनेर बताइएको छ। अब यो श्रीफल भने तपाईले पूजा पसलमा गएर सोध्नुभयो अथवा माग्नुभयो भने अवश्यमेव प्राप्ति गर्नुहुनेछ। र अन्तिम नम्बरमा रहेको छ मयूरको प्वाख। मयूरको प्वाख घरमा राख्नाले पनि तपाईको घरमा शान्ति स्थापित रहनेछ, झगडामा कमी आउनेछ, लक्ष्मीको आगमन हुनेछ र अशान्ति निवारण भएर जान सक्दछ। यी 6 चिज तपाईले घरमा राख्नुभयो भने तपाईको घरमा अलक्षिण भने रहने छैन अथवा चाहिँ घरमा सह नभएको अवस्था भने हुने छैन। यिनै कुरालाई विचार गरेर अगाडि बढ्नुभयो भने अवश्यमेव राम्रो अथवा शुभ फल तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। र तपाईहरुलाई कुनै प्रश्न छन् र कुनै कुराहरू सोध्नु छ भने कमेन्टमा राख्न सक्नुहुनेछ र अगाडि भनेका कुराहरूलाई यदि छैनन् भने ल्याएर घरमा राख्नुहुन्छ भने हामी विश्वास गर्दछौँ। अब भने हामी चिन्ह विश्लेषण कार्यको लागि अगाडि बढ्छौँ। योभन्दा अघिल्लो भिडियोमा जसले आफ्नो जन्म मिति समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही चिन्ह विश्लेषण हामी तपाईहरुको माझ गर्नेछौँ है त। योभन्दा अघिल्लो भिडियोमा पूर्णिमा बुढा मगरजीले आफ्नो जन्ममिति कमेन्ट गर्नुभएको छ र त्यसै अनुसार हामी उहाँको जानकारी गराउनेछौँ। उहाँले दिनुभएको जन्ममिति 2062 साल असारको 8 गते समय बिहान 7 बजे भनेर बताउनु भएको छ। राशि रहेको छ धनुराशि, बार बुधबारमा जन्म भएको छ, तिथि रहेको छ पूर्णिमा तिथि, नाम रहेको छ योबाट योगमाया नाम रहनेछ, आद्य नाडी राक्षस गाउँ रहेको देखिन्छ। अब धनुराशि भएको कारणले गर्दाखेरि शुक्रबार केही रूपमा अशुभ बार रहन्छ। शुक्रबारको दिन यात्रा लामो नयाँ कामहरू नगर्नु राम्रो रहनेछ। अलिकति चञ्चल प्रवृत्ति रहेको छ र एउटा कार्य धेरै सोच्ने प्रवृत्ति रहनेछ। मन साह्रै राम्रो रहेको छ, सबैप्रति सकारात्मक सोच राख्ने बानी रहेको छ, तर पनि विविध कारणले गर्दाखेरि आफ्नो शरीरलाई कठिन भएको हर कुराहरूमा चाहिँ बढी दौडधुप गर्नुपर्ने परिवेश तपाईलाई सिर्जना रहन्छ। यो कुरालाई चाहिँ विचार गर्नुहोला। र बोली वचन अत्यन्त मिठो छ। जिन्दगीमा धेरै कुराहरू सामना गर्नुपर्छ र सहन गर्नु पनि पर्छ। कता कता मन डराइरहन्छ, नआत्तिकन कार्य गर्दा तपाईलाई लाभ प्राप्ति रहनेछ। पढाइको क्षेत्रमा एकदम लागि पर्ने बानी रहेको छ, तर स्थिर भएर पढ्न खोज्दाखेरि ध्यान अन्यत्र जाने वातावरण कतिपय रूपमा सिर्जना भएको देखिन्छ। कहिलेकाहीँ शारीरिक समस्या र धनको क्षति अथवा चाहिँ बढी मात्रामा खर्च हुने प्रवृत्तिहरू पनि त्यत्तिकै थाहा नभइकन भइरहेको हुन्छ। अहिलेको ग्रहमा हजुरलाई सूर्य र सङ्कटा ग्रह चलिरहेको छ। सूर्य र सङ्कटाले कहिले टाउको दुख्छ र ध्यान केन्द्रित हुन सक्दैन र कहिलेकाहीँ शारीरिक समस्याहरू बढी भएको हुन्छ र चाहिँ धेरै कुराहरू दिमागमा खेलिरहने प्रवृत्तिहरू पनि बढी मात्रामा रहन्छ। समयले साथ नदिएको जस्तो महसुस पनि हुन्छ। अलिकति दाजुभाइ दिदीबहिनी पनि टाढिने वातावरणहरू सिर्जना हुन्छ, चोटपटकको सम्भावना हुन्छ। त्यसकारणले यो कुरालाई चाहिँ ख्याल गरेर अगाडि बढ्नुभयो भने आगामी दिन तपाईँको लागि शुभ रहनेछ। यो सङ्कट ग्रहलाई तपाईँले राम्रोसँग स्वस्थ शान्ति गरेर अगाडि बढ्नुभयो भने तपाईँको अन्य अप्ठ्यारा चिजहरू भने निवारण हुँदै जानेछन् र वैदेशिक यात्राको अवस्था पनि तपाईँको कार्यमा सफल गराउन सक्ने योग हुन्छ। किनकि सङ्कट चल्दा विदेश जान अत्यन्त मन लाग्छ, तर काम हुनलाई अलिकति कठिन हुन सक्छ। तर यो सङ्कटको विशेष राम्रो स्वस्थ शान्ति गर्नुभयो भने यही सङ्कटले तपाईँलाई विदेशमा पनि पुर्याउने हुन्छ है त। यिनै कुरालाई ध्यान दिएर अगाडि बढ्नुहोस्, अन्य कुराहरू पनि राम्रो रहेको छ। यतिन्जेलसम्म भिडियोहरू साथ दिने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको माझबाट बिदा हुन्छु। नमस्ते।